यो मल चाहिँ बल्खुबाट होइन कुहिएको कच्चा पदार्थहरू ल्याएर चाहिँ यहाँनिर कुखुरासुली, झोलसुली नगरकोटबाट ल्याइन्छ त्यसमा मिसाउनको लागि। अनि झोलसुली मिसाएर अनि उल्टै पल्टै गरेर माटोमा परिणत गरेर अनि त्यसलाई मिसिनमा हालेर अनि मिसिनमा हालेपछि अनि ढुङ्गा होइन अनि त्यसको फोहोर भन्नाले त्यही अब त्यसको प्लास्टिकहरू चाहिँ हामीले एक ठाउँमा डढाउने गरेका छौँ। अनि ढुङ्गाहरूले चाहिँ निकालेर छानेर अनि लास्टमा हामी मल बन्ने प्रक्रियापट्टि जान्छौँ हामी। हाम्रो चाहिँ अब त्यही हो, गाईको मल होइन, अनि घोडाको मल होइन, कच्चा पदार्थ लगायत मिसाएर चाहिँ अब हामीले मल बनाउने, त्यसमा अरू हर्बल मेन्थलहरू होइन जडीबुटीबाट त्यसबाट मिसाएर पनि हामीले बनाइरहेछौँ। जुन गर्दछौँ त हामीलाई 6 महिना मल सुक्नलाई मात्रै पल्टाइ पल्टाइ गर्नलाई मात्रै 6 महिना लाग्छ होइन म्याक्सिमम्। अनि 6 महिनापछि त्यसलाई सुकाएर होइन अनि त्यही मिसिनमा हालेर मल चाहिँ 6 महिनापछि तयारी हुन्छ। धनकुटा, सिन्धुली होइन, बनेपा अनि यही नालातिर नै बिक्री हुन्छ बढी मात्रा। फरक चाहिँ के हो भने अब यो अब अरू युरिया मल होइन, अब अरू मल हाल्दाखेरि चाहिँ अब त्यसको बेल हाल्ने बित्तिकै परिणाम देखाउँछ भने यसको चाहिँ अब यसको परिणाम भनेको नि हाम्रो लास्टमा देखाउने हो। यसलाई चाहिँ माटोलाई फुर्र बनाएर होइन बिरुवालाई राम्रो हुन्छ भन्ने प्रकारले चाहिँ हामीले यो मल कम्पोस्ट मल तयारी गरे हो।